दिने हो। ल जा। ल, अब यहाँ जुम एपबाट मात्र हुने हो सर? हो है, स्टक कम्पनीको हो। ल, स्टक भनेको ठ्याक्कै एकजनाले भन्नु न, इन्भेन्ट्री केलाई हामी स्टक भन्छौँ? हो, इन्भेन्ट्री भनेको स्टक। सरी, मैले सोधेको थिएँ। ल, हो, स्टक। ल भन्नु त एकजना, फेरि फेरि भन्नु। ल, स्टक कति किसिमको हुन्छ? स्टक कति किसिमको हुन्छ? स्टक इन्भेन्ट्री कति किसिमको हुन्छ? दुईटा। के के दुईटा? के के दुईटा? के दुईटा भन्नुभएको? ल, तपाईँले भन्नुभयो ओपनिङ र क्लोजिङ भन्नुहुन्छ होला, होइन? हो, त्यही भन्नुहुन्थ्यो, मलाई थाहा थियो ओपनिङ र क्लोजिङ भन्नुहुन्थ्यो भनेर। हामीले त्यो कुरा गऱ्यौँ न है। स्टक भनेको तपाईँले भनेको एकदम करेक्ट छ आन्सर है, तपाईँले दिएको पनि एकदमै आन्सर छ, आन्सर गलत होइन, राइटै छ। तर मैले सोधेको सेन्स चाहिँ अलिक अर्को। मैले तपाईँलाई सोधेको चाहिँ स्टक, स्टक भनेको अहिलेलाई हामी के मान्ने? स्टक, इन्भेन्ट्री, स्टक, यो भनेको स्टक होइन। स्टक भनेको अहिलेलाई हामी गुड्स मान्ने, गुड्सको मान्ने स्टक है। तपाईँले भनेको पनि यो इन्भेन्ट्री भनेको क्लोजिङ स्टक मान्थ्यौँ पहिला होइन, इन्भेन्ट्री भनेको स्टक हो, गुड्स। तर यहाँ चाहिँ हामीले के मान्ने? इन्भेन्ट्री भनेको चाहिँ स्टक हो, स्टक भनेको यहाँ के हो त? गुड्स हो भनेर बुझ्ने। ल भन्नु, गुड्स। अब हामीले फ्याक्ट्रीमा, कुनै एउटा फ्याक्ट्रीमा सामान बनाउँछौँ हामीले, मानौ यो मार्कर बनाउँछौँ, मार्कर बनाएर हामी बेच्छौँ, मार्कर बनाएर हामी बेच्छौँ, फ्याक्ट्रीमा मार्कर बनाउँछौँ अनि बेच्छौँ। अब यो मार्कर बनाउँदाखेरि गुड्स, यही त्यो मार्कर बनाउँदाखेरि गुड्स अथवा इस इन्भेन्ट्रीको हामीले म्यानेज गर्नुपर्छ अरे क्या, म्यानेज गर्नुपर्छ अरे। त्यो गुड्स कति किसिमको देखिन्छ यहाँ हेर्दाखेरि, झट्ट हेर्दाखेरि? ल भन्नु त, फेरि आन्सर क्वेसन आयो फेरि फेरि। ल, गुड्स कति किसिमको हुन्छ यहाँ? वर्क इन प्रोग्रेस। ल कति राम्रो यार, आन्सर फ्याट्टै दिन्छ। फिनिस गुड्स, गुड। अर्को दुईवटा मात्रै हो र? अर्को तिनवटा होला जस्तो लाग्छ। यो को साथीले भनेको थियो? पक्नु है, यहाँ नाम लिइहाल्नुपर्छ। अनि यो साथीलाई अलिकति पक्नु एकजना हो, स्वस्तिकाले भने, स्वस्तिका आर्यनले भनेको छ तिनवटा। एउटा के के भन्यो? एउटा कन्ज्युमर प्रड्युसर गुड्स भनेको छ। ल होइन, तिनवटा भन्नुभयो, तिनवटा आन्सर के के होला? ल ठिक छ, त्यो पनि मैले भनिहालेँ, त्यो पनि मैले भन्छु है त। अब भन्नुहोस् है, त्यो पनि मैले भनिहाल्छु। ल, यसमा गुड्स भनेको सामग्री होइन, यसलाई हामी के भन्छौँ? सामग्री भनेर भन्छौँ अथवा मौजदात भनेर पनि हुन्छ यसलाई। यसलाई हामी स्टक भनेको मौजदात हो। मौजदातभित्र के के पर्छ त स्टकभित्र अथवा गुड्सभित्र भन्यो भने एउटा र मटेरियल्स, यसलाई हामी कच्चा पदार्थ भन्छौँ। अर्को के हुन्छ? अर्को डब्लुआइपी। के हो डब्लुआइपी भनेको? वर्क इन प्रोग्रेस अथवा सेमी गुड्स भनेर भन्छौँ। अनि अर्को चाहिँ के हो? फिनिस गुड्स होइन, सेमी गुड्स। अर्को चाहिँ के हो? अर्को फिनिस्ड गुड्स भन्ने हुन्छ होइन। हो, यो सबैको म्यानेज गर्नुलाई है, त्यो सबैको हामीले म्यानेज गर्नुपर्छ। किन म्यानेज गर्नुपर्छ सर, यसरी किन म्यानेज गर्नुपर्छ भन्नुहुन्छ होला फेरि। अब मानौँ मैले अघि नै भन्छ कि यो हामीले कुनै एउटा हामीसँग एउटा फ्याक्ट्रीको एउटा कम्पनी छ होइन, फ्याक्ट्री एउटा मार्कर बनाउने फ्याक्ट्री छ। त्यो फ्याक्ट्रीमा हामीले मार्कर बनाउँछौँ। मार्कर बनाउनलाई हामीले र मेटेरियल ल्याउनु पर्ने हुन्छ होइन, र मेटेरियल ल्याउनु पर्यो, ल्याएर फ्याक्ट्रीमा कुटुङ टुङ पारेर त्यसलाई के बनाउनु त? मार्कर बनाउनु पर्यो होइन। मार्कर एउटा फिनिस गुड्स भयो, र मेटेरियल त्यो मार्कर बनाउनका लागि प्लास्टिकहरू चाहिन्छ, त्यो सबै के हो? र मेटेरियल भयो होइन त, त्यसलाई हामी र मेटेरियल भन्छौँ। अनि फ्याक्ट्रीमा कुनै कुनै मार्कर आधा उधी बनिसकेको हुन्छ, कुनै ठ्याक्कै फिनिसै नभएको होइन, बन्दै गरेकोलाई हामी के भन्छौँ? डब्लुआइपी। डब्लुआइपी भने वर्क इन प्रोग्रेस अथवा यसलाई हामी सेमी गुड्स पनि भन्छौँ होइन। यसरी यो सबैको म्यानेज गर्नुपर्ने हुन्छ है। त्यो म्यानेज गर्नका लागि तपाईँहरूले व्यवस्थापन गर्नुभयो। किन व्यवस्थापन गर्नु पर्यो त सर? त्यसो भए त्यस्तो भन्नु भने कहिलेकाहीँ तपाईँको सामानको हाहाकार हुनसक्छ, कहिलेकाहीँ भने बेलामा सामान नपाउन सक्छ, सामान बनाउँदै थियो ल र मेटेरियल सकेछ, ल ल्याउनु नपाउला, ओ विदेशबाट ल्याउनु अथवा परबाट ल्याउनु पर्ने हुन्छ। त्यो के भन्छ भनेको टाइममा ठ्याक्कै सामान भएन भने त अनि बर्बाद हुन्छ नि, फ्याक्ट्री रोक्नु पर्ला होइन, सामान बेच्नको लागि रोक्नु पर्ला। हो, त्यसरी कन्टिन्युस रूपमा तपाईँको फ्याक्ट्री चलिराख्नुको लागि, सामान बेचिराख्नको लागि चाहिँ त्यसको त्यो स्टक गुड्सहरूको म्यानेज गर्नुपर्ने हुन्छ, व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसैले यसलाई हामी के भन्छौँ भने नेपालीमा मौजदात भन्छ क्या, मौजदात। इन्भेन्ट्री भनेको मौजदात, मौजदात के गर्ने त? व्यवस्थापन भनेर भन्छौँ के, व्यवस्थापन हो। अब त्यस्तो त्यो गुड्सहरूको व्यवस्थापन गर्ने टेक्निकहरू छ है। टेक्निक कति किसिमको छ भन्यो भने दुईवटा टेक्निक छ, हेर्नुहोस् है त।
यहाँ छुट्टै टपिकै बनाऊ है त। ओके, यसलाई नेपालीमा के भन्दो रहेछ? मौजदात व्यवस्थापन। ल, अब यो व्यवस्थापन गर्ने विधि, विधि भनेको मेथड, विधि भनेको के हो त? हामीले यसलाई मेथड भनेर पनि भन्छौँ अथवा टेक्निक हैन, विधि अथवा टेक्निक। ल भन्नु त, टेक्निक कति टाइप्सको हुन्छ होला? ल भन्नु त, कसैले भन्नुहुन्छ? टेक्निक्स विधिहरू कति किसिमको छ? यो मौजदात व्यवस्थापन गर्ने विधि कति किसिमको छ? कसैले थाहा छ? भन्नु त लु। यहाँ भन्दैछु है, पख्नुहोस् है, यहाँ यसलाई माथि लानु पर्यो। ओके, मौजदात व्यवस्थापन गर्ने विधि म छु कति किसिमको? दुई किसिमको हो, दुई दुई भनेको छ खै त। तर यसलाई क्लास अकाउन्टको कति बजे स्टार्ट हुन्छ? Okay, record reorder level labour and capital. लौ न लौ न, कहाँ कहाँ जानुभयो जानुभयो साथी त। ला ल खत्तम। ल ल, यो 11को क्लास सोधिराख्ने सरहरूलाई यसो उता सोध्नु ल। इओक्यू र स्टकलाई हो, ठिक। विश्वासको यो विश्वास थिङ, ल थिङ भाइ एकदमै राम्रो, तामाङ भाइ जस्तो छ। विश्वास भाइले एकदमै राइट आन्सर दिनुभयो है। यहाँ हामीले पढेको इन्भेन्ट्री म्यानेजमेन्ट भनेको त्यही हो। यहाँ विश्वास भाइको आन्सर हेर्नु त के लेखाएको छ त्यहाँ? इओक्यू र स्टक लेभल दुईवटा टेक्निक छ। त्यसैले तपाईँले यो च्याप्टरमा पढ्ने पनि यही दुईटा हो भाइ बहिनी हो। तपाईँले यो च्याप्टरमा पढ्ने पनि यो दुईटा हो। यो दुईटा के के त भन्यो भने एउटा इओक्यू भन्ने हुन्छ, इओक्यू विधिबाट जाने कि त भए स्टक लेभलको विधि हेर्ने, ल स्टक लेभलको विधि हेर्ने कि त इओक्यूको विधिबाट जानु पर्यो कि त भए हैन यो एउटा स्टक लेभल भन्ने एउटा विधि छ। यो दुईवटा विधि मध्ये तपाईहरुलाई एक्जाममा सोध्ने कुनै एउटा विधि हो, कि त इओक्यू सोध्छ कि त भए स्टक लेभल सोध्छ। ल यो दुईवटा विधि थाहा पाउनु भयो नि त। अब दुईवटा विधि मध्ये एक्जाममा कि त इओक्यू सोध्यो कि त स्टक लेभल सोध्यो। अब यसमा चाहिँ तपाईहरुलाई के अलिकति गाह्रो हुन्छ भने नि, तपाईलाई इन्भेन्ट्री म्यानेजमेन्ट पढ्दाखेरि गाह्रो लाग्ने भनेको यसको फर्मुला नजानेर हो के। मेन भनेको फर्मुला नजानेर। फर्मुला आयो भने तपाईँले सर्ट कि सर्ट गर्नुहुन्छ हैन, फर्मुला आयो भने। जब फर्मुला आउँदैन त्यसपछि तपाईँलाई गाह्रो हो, गाह्रो पर्छ। ल अब आज हामी चाहिँ इओक्यू हेरौँ है त। ल इओक्यू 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 भनेर त स्टक लेभल भन्दा ल ए सरस्वती भनिदिन्छु। ल इओक्यू भने के हो, स्टक लेभल भने के हो भने चाहिँ बुझाइदिन्छु। ल अब यो इओक्यू भनेको चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी भन्छ यसलाई चाहिँ हैन, इकोनोमिक अर्डर क्वान्टिटी भनेर भन्छ। अर्को चाहिँ स्टक लेभल भनेको चाहिँ तपाईँको सामानको लेभल कम्तीमा कति राख्ने, धेरैमा कति राख्ने, औसतमा कति राख्ने हो, त्यो लेभल मापन गरेर चाहिँ मापनको आधारमा हामीले यो विधि के भन्छ व्यवस्थापन गर्न सक्छौँ। ल है, मिनिमम स्टक कति आयो भने सामान रिअर्डर गर्ने हैन, म्याक्सिमम कतिसम्म राखौँ हैन, अथवा एभरेजमा कतिसम्म चाहिँ हुनुपर्छ सामान भनेर यो स्टकको लेभलको मापन है। जस्तो मानौ यो एउटा यो रुम छ, यो रुममा सामान 10,000 युनिट अट्छ मानौ, टोटल अट्ने 10,000 युनिट अट्छ यो रुममा। अब जस्तै सामान यहाँ स्टक लेभलको कुरा गर्दैछु है मैले, स्टक लेभलको, त्यसो यो केमा आउँछु। अब मानौ यो सामान तपाईँको सामान राख्ने ठाउँ, यो र मेटेरियल राख्ने ठाउँ मानौ, अहिलेको लागि र मेटेरियल कुरा गरेर र मेटेरियल राख्दैछौँ। अनि यो भरि चाहिँ 10,000 युनिट अट्छ मानौ, 10,000 युनिट अट्छ क्या, 10,000 युनिट अट्छ। अनि बनाउँदै चाहिँ यता हामी यो र मेटेरियल फुत्त निकाल्दै उता के भन्छ मार्कर बनाउँदैछौँ मानौ होइन। अनि चाहिँ यो र मेटेरियल म्याक्सिमम कति हुनुपर्छ, म्याक्सिमम 10,000 भनेको छ, अथवा म्याक्सिमममा 10,000 ठ्याक्कै नभएर 10,000 म्याक्सिमममा कति त, योभन्दा बढी 10,000सम्म म्याक्सिमम कति यतिसम्म हुनु पर्यो गुड्स भन्नला एउटा। होइन होइन, मिनिमममा हाम्रो सामान चाहिँ यति हुनैपर्छ है, यति भएपछि हामी के भन्छ फेरि रिअर्डर गर्नुपर्ने हुन्छ भन्ला। म्याक्सिमममा यति राख्न सक्छौँ, त्यहाँभन्दा बढी राख्न पाइँदैन है भन्न पनि भन्ला। होइन औसतमा बिचमा कति राख्ला, यति यति जति औसतमा चाहिँ हुनैपर्छ है सामान भनेर यसरी स्टक गुड्सको मापन लेभल होइन, मिनिमम म्याक्सिमम होइन एभरेजमा भनेर कति भनेर मापन गर्ने टेक्निक चाहिँ यसलाई स्टक लेभल भनेर भन्छौँ होइन, स्टक लेभल भन्छौँ। यसको पनि फर्मुला छ। अब इक्जाममा सोध्ने भने त्यही तिनवटा छ क्या, एउटा मिनिमम स्टक लेभल, एउटा म्याक्सिमम स्टक लेभल, अनि अर्को एभरेज। यति तिनवटा आयो भने यो स्टक लेभलको पनि आउँछ। अनि अर्को इओक्यू भन्ने छ। इओक्यू चाहिँ कसरी भन्छ होला, यो इकोनोमिक अर्डर क्वान्टिटी भनेको चाहिँ तपाईँले अर्डर गर्ने, सामान अर्डर गर्ने, स्टकलाई अर्डर गर्ने, अर्डर त गर्ने, त्यो कति क्वान्टिटीमा अर्डर गर्ने भने क्या, कति क्वान्टिटीमा अर्डर गर्ने जसले गर्दा के हुन्छ, के हुन सक्छ, इकोनोमिक भने के हुन्छ, सस्तो पर्न जान्छ भने हो। इकोनोमिक अर्डर क्वान्टिटी भनेको चाहिँ तपाईँले सामान स्टकमा राख्दाखेरि अथवा एकचोटि अर्डर गरेर किनेर ल्याउँदाखेरि कति किन्दाखेरि चाहिँ तपाईँलाई सस्तो पर्न जान्छ भन्न खोजेको चाहिँ, अथवा यसलाई हामी आदर्श मितव्ययी आदेश परिमाण पनि भन्छ। नेपालीमा पढ्ने साथीहरूले भन्छ होला फेरि यसलाई आदर्श वा यसलाई के भन्छ, मितव्ययी भन्छ। मितव्ययी भनेको सस्तो, मितव्ययी भनेको सस्तो, आदर्श भनेको नर्मल है, एकदमै सस्तो परिमाण, आदेश परिमाण, आदेश परिमाण भनेर भन्छ, परिमाण भन्छ है त। अब भनेको यो के भन्नु खोजेको, तपाईँले आदेश दिँदाखेरि र मेटेरियल, जस्तो अघि हामी र मेटेरियल कुरा गर्दै थियौँ नि, र मेटेरियल ल्याएर किन्दाखेरि ल्याउँदाखेरि मानव अहिले हामीले यो इन्डियाबाट किनेर ल्याउँछौँ र मेटेरियल, हाम्रो यहाँ फ्याक्ट्री छ, यहाँ सुन्नुहोस् है। अब हामी च्याप्टरमा जाँदैछौँ, इओक्यूको च्याप्टरमा जाँदैछौँ। अब हाम्रो यो फ्याक्ट्री, हामी यहाँ बसेर के बनाउँदैछौँ, मार्कर बनाउँछौँ यहाँ यो फ्याक्ट्रीमा बसेर। अनि यो मार्कर कहाँबाट ल्याउँछ, त्यो यसको लागि र मेटेरियल चाहियो, कहाँबाट ल्याउँछ, हामी इन्डियाबाट ल्याउँछौँ। इन्डिया मानौँ, इन्डियाबाट यसो र मेटेरियल ल्याउनु पर्ने हुन्छ। यसरी के ल्याउँछ यहाँ, र मेटेरियल ल्याएर हामी गुटुङ टुपाएर यहाँ पेन बनाएर बेच्छौँ। अब त्यो र मेटेरियल ल्याउँदाखेरि, एकचोटि सामान ल्याउँदाखेरि र मेटेरियल नभएर फिनिस गुड्स पनि हुनसक्छ है। फेरि सरले त सामान ल्याएर बनाउने कुरा मात्रै गरेर कहिलेकाहीँ फिनिस गुड्स पनि हुनसक्छ, जस्तो मोटर बाइक ल्याउने, नेपाल ल्याएर बेच्ने, यस्तो फिनिस गुड्स पनि ल्याउन सकिन्छ होइन त। अब मैले चाहिँ यहाँ खास र मेटेरियलको मात्रै कुरा गरेँ। अब इन्डियाबाट तपाईँले र मेटेरियल ल्याउनु पऱ्यो होइन, यसरी ल्याउनु पऱ्यो। अब त्यो र मेटेरियललाई त गाडीमा चढाएर ल्याउनु पऱ्यो, यसरी गुटुङटुङ चढाएर ल्याउनु पऱ्यो होइन। त्यसो भए एकपटकमा गाडीमा कति युनिट चाहिँ ल्याउँदा ठिक हुन्छ भनेर, कति ल्याउँदा चाहिँ हामीलाई सस्तो पर्न जान्छ है, त्यो सामानको त्यो र मेटेरियलको कस्ट चाहिँ सस्तो पर्न जान्छ भनेर यो मापन गर्ने विधि हो कि यो चाहिँ आदर्श वा मितव्ययी आदेश परिमाण भन्छ त्यसलाई चाहिँ, अथवा इकोनोमिक अर्डर क्वान्टिटी। कति युनिट चाहिँ अर्डर गर्दाखेरि, अर्डर अथवा ल्याउँदाखेरि चाहिँ सस्तो पर्न जान्छ भने हो। ल अब खर्च त हेर्नु त, अब यहाँ हामीले हिसाब के गर्नुपर्छ भन्यो भने त्यही इओक्यूको फर्मुला लेख्नुपर्ने छ। इओक्यू एउटा फर्मुला छ, एकैछिनपछि लेख्छु म, पहिला कन्सेप्ट मात्रै बुझाएर छु। तपाईँ कन्सेप्ट बुझ्नुहोस् है। कन्सेप्ट तपाईँले इन्डियाबाट र मेटेरियल ल्याउनु पर्यो, यसरी ल्याउँदा, अनि ल्याएपछि र मेटेरियल यहाँ गाडी भाडा लाग्ने भयो होइन, यसमा ट्रान्सपोर्टेसन लाग्नु भयो, कम्युनिकेसन गर्नु पर्यो, यी सबै लाग्ने भयो, क्यारेज लाग्ने भयो यसरी ल्याउँदाखेरि। ए झन् मेटी पो जान्छ यसरी ल्याउँदाखेरि। अनि यो र मेटेरियल यहाँ ल्याएर यो यहाँ फ्याक्ट्रीको एउटा रुम हुन्छ, यता रुम हुन्छ, त्यो रुममा लगेर राख्नु पर्यो, यो रुममा र मेटेरियल ल्याउनु पर्यो। अनि रुमको पनि त यहाँ चार्ज लाग्छ भनेपछि यहाँ हेर्नु त, सामान ल्याउँदाखेरि एउटा चार्ज लाग्छ, त्यो भनेको अर्डर गर्दाखेरि, अर्को चाहिँ यो फ्याक्ट्रीमै राख्दाखेरि, त्यो र मेटेरियल राख्दाखेरि। त्यसैले अब यहाँ दुई खालको खर्चलाई एकदमै ध्यान दिनुपर्छ तपाईँलाई इओक्यूको हिसाब गर्दाखेरि। अब मलाई भन्नु त यहाँ एउटा क्वेसन फेरि तपाईँलाई है त, मलाई तपाईँले यहाँ क्वेसन के सोध्यो भने, ल भनौँ इन्डियाबाट त्यसरी हामीले क्यारिएज लाग्छ, इन्डियाबाट यसरी र मेटेरियल ल्याउँदाखेरि क्यारिएज लाग्छ। क्यारिएज भनेको के हो? क्यारिएज भनेको ढुवानी खर्च लाग्छ होइन, ढुवानी गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यसमा के लाग्छ, हामीले त्यो सामान ल्याउनका लागि ल हेलो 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 हामीले सामान यति पठाइदिनुहोस् त भनेर फोन गर्नु पर्ला, टेलिफोन चार्जहरू लाग्छ। यी सबै चार्जलाई हामी के भन्छौँ? यहाँ एउटा क्वेसन तपाईँलाई क्वेसन सोधिरहेको छु मैले, यो सबै क्वेसनलाई यसलाई हामी के भन्छौँ? क्वेसन सुनिराख्नु भएको छ नि होइन? ट्रान्सपोर्टेसन चार्ज लाग्छ, सिपिङ कस्टहरू लाग्न सक्छ। यो ट्रान्सपोर्टेसन भनौँ, यसमा ट्रान्सपोर्टेसन पनि लाग्ने रहेछ, ट्रान्सपोर्टेसन, अर्को सिपिङ होइन, सिपिङ एक्सपेन्सेस पनि लाग्छ होइन त। अनि अघि मैले भने क्यारिएज पनि लाग्ने भयो, टेलिफोन, लेटर, यी सबै चार्जहरू लाग्छ। टेलिफोन होइन, टेलिफोन ल्याइसकेँ मैले, ए टेलिफोन, ह्यान्डराइटिङ बुझेन भन्नु होला होइन, म बोलेको सुनिराख्नु भएको छ नि। यसरी गाडीमा यसरी र मेटेरियल ल्याउँदाखेरि यी सबै खर्च लाग्छ। अनि अर्को खर्च यहाँ के लाग्छ भने तपाईँले यो फ्याक्ट्रीमा तपाईँले त्यो र मेटेरियल त ल्याउनु भयो, अनि त्यो र मेटेरियल ल्याएर कहाँ राख्ने त? राख्दाखेरि खर्च लाग्दैन। राख्दाखेरि के खर्च लाग्छ भन्यो भने रुम भाडा लाग्ने भयो, रेन्ट लाग्ने भयो एउटा होइन, इन्सुरेन्सहरू लाग्ने भयो। ए इन्सुरेन्स लेखेँ, के लेखेँ मैले?
इन्सुरेन्सहरू लाग्ने भयो, रेन्ट एन्ड रेट्स भन्छ होइन, रेन्ट एन्ड रेट्सहरू लाग्ने भयो अन्त त्यसपछि ट्याक्सहरूको वेयर हाउसको लाग्ने भयो, वेयर हाउस होइन, वेयर हाउसको खर्च लाग्ने भयो, त्यसपछि ट्याक्सहरू लाग्ने भयो। यो सबै यो दुईवटा खर्चको बारेमा मैले भने, ल दुईवटा खर्चको नाम के के होला ल भन्नु त। मैले दुई खालको खर्च भने, दुईवटा खर्चको नाम के होला? यो मैले 1 नम्बर लेखेँ र 2 नम्बर लेखेँ, दुईवटा खर्च छ, त्यो खर्चको नाम के होला? मैले फेरि च्याट बक्समा हेर्छु। अब च्याट बक्समा ल भन्नु के भन्छ यो खर्चलाई के भन्छ? भन्नुहोस् है, अहो धेरै आएछ त हौ। ल फ्याक्ट्री ओभरहेड भन्छ अरे। आमामामा, यहाँ यो च्याप्टरमा सेलिङ एन्ड डिस्ट्रिब्युसन भन्छौँ। लौ न, खै त खै त खै त, ल है ल है ल है, कस्टम ड्युटी भन्छ हो, कस्टम ड्युटी यहाँ लाग्छ है यो सामान किन्दाखेरि। मैले दुई खालको खर्चको नाम लेखेँ, त्यो खर्चको हो। गुड, प्राप्ति महर्जन, धेरै धेरै धन्यवाद, धेरै धेरै धनियाँको पात प्राप्ति महर्जन मिस, धेरै राम्रो। ल है, गजब आन्सर दिनुभयो। हो, इनवर्ड आउटवर्डको कुरा सबै त्यो ट्रान्सपोर्टेसनसँग रिलेटेड है त। ल मैले यहाँ खर्चको नाम लेखिदिएँ मात्र है, यो भित्र के हो, यो के रामपति यादवले पनि भन्यो, गजबले आन्सर, अर्डरिङ र अर्को क्यारिङ कस्ट भन्छ। गुड, कति राम्रो आन्सर दिनुभएको यार। हो ल त्यसो भए सजिलो हो सर यो त भन्नुभयो, गुड हो, सजिलो, दिवसलाई एकदमै सजिलो लागेको छ, धेरै धेरै धन्यवाद, सजिलो लाग्नेलाई एकदम गजब। ल होल्डिङ कस्ट पनि भन्छ, गुड हो, नवीनले भन्यो होल्डिङ, होल्डिङ भनेको फ्याक्ट्रीमा लाग्ने हो, फ्याक्ट्री के भन्छ, फ्याक्ट्रीमा होल्ड गरेर राख्नु पर्यो है, एकदमै नयाँ कुरा ल्याउनु भयो नवीन भाइ, गजबको आन्सर है। यसैलाई हामी होल्डिङ पनि भन्छौँ है, यसैलाई हामी होल्डिङ पनि भन्छौँ, होल्डिङ कस्ट पनि भन्छौँ। यहाँ मैले जिरोबाट पढ्ने साथीहरूको लागि टार्गेट गरेर पढ्दा छु, जो अलरेडी ट्यालेन्ट छ उहाँहरूलाई त झन् सजिलो हुने भयो, जो अलिक ट्यालेन्ट छैन उहाँहरूलाई चाहिँ अलिकति होइन, ट्यालेन्ट भन्नाले उहाँलाई चाहिँ अलिकति के हुन्छ गाह्रो पर्न सक्छ भनेर मैले जिरो लेभलबाट उठाउनु पर्ने हुन्छ हाम्रो लागि, त्यो अनुसार पढाएको है त। ल हेर त कहाँ प्राइम कस्टको कुरा ल्याएको यहाँ, हे तेरेका उहाँ कस्टको कुरा गरिरहेको छु यार, कस्ट सिटको कुरा गरिरहेको छ, म भर्खर जोइन भएको भन्छ, अर्डर गर्ने खर्च हो, ठिक। ल त्यसो भए अब अर्डर गर्ने खर्च भनेको 2 नम्बरको चाहिँ अर्डर गर्ने खर्च, त्यसैले यसलाई हामी भन्छौँ अर्डरिङ कस्ट, यसलाई भन्छ अर्डरिङ कस्ट, अर्डर गर्दाखेरि खर्च भन्छ यसलाई। त्यसो भए यतातिरको त्यो होल्डिङ कस्टलाई हामी के भन्छौँ? ल हेर त यहाँ एकदमै मिनिमम म्याक्सिमम स्टक लेभल हामीले भने होइन, यो के को गरिरहेको छौँ। ल अनि होल्डिङ कस्ट भनेपछि के हो त भन्यो भने यसलाई हामी यताको 1 नम्बरको लागि हामी भन्छौँ, 1 नम्बरले चाहिँ भन्छौँ क्यारिङ कस्ट भन्छौँ है त। अब बुझ्नुहुन्छ क्यारिङ कस्ट भने के रहेछ, अर्डरिङ कस्ट भने के रहेछ, बुझ्नुहुन्छ? अब what do you mean by ordering cost भनेर सोधे, कसैले सोध्यो भने तपाईँलाई आउँछ, अब भन्न सकिन्छ, सकिन्छ नि। क्यारिङ कस्ट भन्ने बुझ्ने रहेछ, क्यारिङ भनेको बोकेर ल्याउने भने होइन, क्यारिङ भने के बुझ्छ, ए इन्डियाबाट सामान बोकेर ल्याउँदा लाग्नेलाई क्यारिङ भन्छ होला, त्यो भने होइन, त्यो होल्ड गर्ने सामग्री भनेको है। क्यारिङ भनेको होल्ड गरेर राख्ने, होल्ड गरेर राख्ने, होल्डिङ कस्ट भन्छ त्यसलाई। होल्ड गरेर राख्नुलाई भन्छ के हो, त्यो कस्टहरू के के हो त भन्यो भने rent, rates, insurance, warehouse, tax, यिनीहरू चाहिँ के हो, क्यारिङ कस्टभित्र पर्छ। तपाईँलाई कहिलेकाहीँ इक्जाममा सिधै क्यारिङ कस्ट नभनेर यसरी रेन्ट भनेर 1 नम्बर 1 रुपियाँ, इन्सुरेन्स यसरी दिन सक्छ हो, त्यो बेला तपाईँले ख्याल गर्नुहोस् भने अहिले नै भनिदिएको, अहिले नै फर्मुलामा जानुभन्दा अगाडि नै तपाईँलाई यो अर्डरिङ कस्ट र क्यारिङ कस्टको बारेमा मैले भनेको है त, बुझ्नुहुन्छ? अब यति बुझ्नुभयो होला सर, योभन्दा के भन्ने, योभन्दा बर्बाद के भने स्टक म्यानेज एजेन्ट पर्ने खर्च हो, स्टक म्यानेज पर्ने खर्च, ठिक भयो। माइसेल्फ अनुराग, ल हेर्नु त यहाँ अर्डरिङ कस्ट भनेको सप्लायर, यहाँ एकजना साथीले बाट स्टक अर्डर गर्दा पर्ने खर्च कति राम्रो यार यो नवीन, गुड। अर्को मतलब स्टक म्यानेजको लागि जति पैसा खर्च लाग्छ हो त्यो पनि हो है त। ल यहाँ क्वेसन हालिरहनु भएको छ, यहाँ क्वेसन पनि डाउनलोड गरिहालौँ न है, यही मौकामा पाउनुहोस् है, यहाँ क्वेसन पनि यही मौकामा म डाउनलोड गरिहाल्छु, राखिहाल्छु, अहिले फेरि गरिहाल्नुपर्छ यसलाई। ल अब त्यसो भए अब यति बुझेपछि अब बल्ल हामी इओक्यूको फर्मुलातिर जाने है त, इओक्यू फर्मुलातिर जाने। अब यति बुझ्नुभयो भने मैले के भने, ए इओक्यू गर्दाखेरि तपाईँहरूले इओक्यू गर्दाखेरि हामीले यो कति अर्डर गर्ने, अर्डरको कुरा गर्दैछ, इकोनोमी आदर्श के भन्छ, आदर्श मितव्ययी आदर्श आदेश अथवा परिणाम, कति सामान खर्च चाहिँ अर्डर गर्दाखेरि चाहिँ सस्तो पर्छ, त्यो क्वान्टिटी हामीले निकालेर हामीले हेर्ने इओक्यू।
अनि यो भित्र दुईटा खर्च हुने रहेछ होइन त, एउटा अर्डरिङ कस्ट, अर्को चाहिँ के रहेछ क्यारिङ कस्ट। अब मैले भनिसकेँ अर्डरिङ कस्ट भनेको थाहा भयो, क्यारिङ कस्ट भनेको पनि थाहा भयो। अब फर्मुला जाउँ है त। अब चाहिँ फर्मुला भन्नु, फर्मुला त यहाँ एकैछिनमा सबले गुटुङटुङ लेख्छ होला नि त। इओक्यूको फर्मुला लेख भन्यो भने यहाँ सबले गुटुङटुङ फर्मुला भट्टाभट लेख्ने होला इओक्यूको फर्मुला। ल अब एउटा क्वेसनबाट जान्छु म चाहिँ। अब मानौ हाम्रो यो फ्याक्ट्रीमा हेर्नुहोस् है, अब फेरि यही फ्याक्ट्रीमा जाउँ। यो फ्याक्ट्रीमा मानौ हाम्रो चाहिँ यो फ्याक्ट्रीमा जम्मा जम्मी र मेटेरियल एक वर्षमा चाहिने है, त्यसलाई हामी के भन्छौँ एनुअल। अब यसो एनुअल युज अथवा एक वर्षमा हामीलाई चाहिने रिक्वायर्ड एनुअल रिक्वायरमेन्ट अथवा एनुअल कन्ज्युम भन्छ, एनुअल कन्ज्युम। एक वर्षमा चाहिँ मानौ एक वर्षमा चाहिँ 20,000 युनिट हामीलाई के चाहिन्छ, र मेटेरियल चाहिन्छ एक वर्षमा, मानौ है, मानौ एक वर्षमा। त्यसलाई हामीले एले डिनोट गर्छ, यसलाई हामी केले डिनोट गर्छौँ, एले डिनोट गर्छौँ, पाउनुहोस् है, ए भन्छ, यसैलाई हामी ए भन्छौँ। मानौ एक वर्षमा हामीलाई कति चाहिन्छ, 20,000 युनिट एक वर्षमा चाहिन्छ। यो फ्याक्ट्रीमा र मेटेरियल, त्यो फ्याक्ट्रीमा हामी त्यो पेन बनाउनको लागि हामी यो मार्करको गरेको छ, मार्कर बनाउन लागि एक वर्षमा हामीलाई कति युनिट चाहिन्छ जम्मा जो लगभग एक वर्षमा हामीलाई चाहिन्छ 20,000 युनिट चाहिन्छ भनेको छु मैले। अनि त्यो यो सुन्नु त 20,000 युनिट। अनि यसरी हामीले त्यो र मेटेरियल एकपटक अर्डर गरेर ल्याउँदा, एकपटक भनेको छु है, फेरि एकपटक मैले एकपटक इन्डियाबाट र मेटेरियल यसरी ल्याउँदा मानौ कति खर्च लाग्छ अरे, मानौ इक्जाम्पल दिएको छु है मैले चाहिँ। त्यसलाई हामी के भन्छौँ रे, इन्डियाबाट सामान अर्डर गरेर ल्याउँदाखेरि लाग्ने खर्चलाई के भन्छ, अर्डरिङ कस्ट भन्छौँ होइन त। यसलाई के भन्छ अरे, अर्डरिङ कस्ट भन्छौँ। Okay, ordering cost per order भनेको छ नि, फेरि पर अर्डर, पर अर्डर भनेको के हो, एकपटक गर्दाखेरि अर्डर गर्दाखेरि लाग्ने खर्च। अब ह्यान्डराइटिङ बुझेन भन्छ होला, एकैछिन नै फेरि म लेख्छु, अलिकति कर्सिभ नलेखिकन। Okay, ordering cost per order के भने, एकपटक तपाईँले अर्डर गर्दाखेरि लाग्ने खर्च मानौ रुपिस 200, 200 रुपियाँ लाग्छ एकपटक अर्डर गर्दाखेरि, एकपटक अर्डर गर्दाखेरि हैन। त्यसपछि अब क्यारिङ कस्ट भनेको तपाईँले यो एउटा युनिट यो फ्याक्ट्रीमा राखे बापत त्यो एउटा युनिटमा लाग्ने खर्च, त्यसलाई हामी के भन्छौँ अरे, यो फ्याक्ट्रीमा होल्ड गरेर राखे बापत, यो फ्याक्ट्रीमा होल्ड गरेर राखे बापत तपाईँलाई लाग्ने खर्च, त्यसलाई के भन्छ अरे, क्यारिङ कस्ट भन्छौँ भने चाहिँ होइन त। ल, क्यारिङ कस्ट पर युनिट, यो चाहिँ बुझ्नुहोस् है, पर युनिट, पर युनिट, एक युनिट त्यो क्यारी होल्ड गरे फ्याक्ट्रीमा होल्ड गरिराख्दाखेरि कति खर्च लाग्छ, मानौ खर्च लाग्छ अहिलेको लागि मानौ, ओके, ओके 1 रुपिस भनौँ, 1 रुपिस लाग्छ, 1 रुपिस नभए 10 रुपिसै भनिदिउँ न होइन त, 10 रुपिस भनौँ। अनि यसलाई कहिलेकाहीँ पर्सेन्टेज पनि आउँछ है, यही हो पर्सेन्टेजमा आउने, कहिलेकाहीँ यो क्यारिङ कस्ट चाहिँ पर्सेन्टेजमा पनि आउन सक्छ, किनकि त्यो पर युनिट पर्सेन्टेजको आधारमा पनि हामी राख्नुपर्ने हुन्छ। कहिलेकाहीँ मानौँ पर्सेन्टेजमा आउन सक्छ। अहिलेलाई मैले रुपिस सिधै रुपिस 10 रुपियाँ भनेको छु। अनि तपाईँले एउटा युनिटको कस्ट पनि दिन सक्छ, cost per unit, cost per unit, एउटा युनिटको मानौ 100 रुपियाँ, रुपिस 100, रुपिस 100 मानौ होइन, मानौ भनेको छु है मैले। ल, यो अर्डरिङ कस्ट अर्डरलाई के भन्छ, यसलाई ओ भनिन्छ। क्यारिङ कस्ट पर युनिटलाई के भन्छ, सी भनिन्छ। अब अनि कस्ट पर युनिट भनेको चाहिँ पी भनिन्छ, प्राइस, एउटा कस्टको प्राइस यति पर्न सक्छ मानौ। त्यसो भए अब मलाई भन्नु त, तपाईँले एकपटक अर्डर गर्दाखेरि 200 रुपियाँ लाग्छ, अनि त्यो एउटा युनिट चाहिँ होल्ड गरेर राख्दाखेरि, फ्याक्ट्रीमा होल्ड गरेर राख्दाखेरि अथवा क्यारिङ कस्ट चाहिँ एउटा युनिट बराबर 10 रुपियाँ खर्च हुन्छ र तपाईँलाई एक वर्षमा चाहिँ 20,000 युनिट चाहिन्छ। त्यसो भए तपाईँले त्यो 20,000 युनिट एक वर्षभित्रमा ल्याउँछौँ हामीले। अब एकपटक अर्डर गर्दा 200 रुपियाँ लाग्ने भयो, त्यो क्यारिङ कस्ट भने त्यो सामान यहाँ स्टोरमा स्टोर गरिराख्न लागि चाहिँ कति 10 रुपियाँ लाग्ने भयो। अब मलाई भन्नु, त्यसो भए हामीले कति सामान चाहिँ युनिट अर्डर गर्दा चाहिँ सस्तो पर्न सक्छ, जसले यता अर्डरिङ कस्ट पनि नबढोस्, धेरै नपरोस्, यता क्यारिङ कस्ट पनि नपरोस्। त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी इओक्यू भन्छौँ। अब चाहिँ इओक्यू, त्यसो भए इओक्यू कसरी कति युनिट चाहिँ अर्डर गर्दाखेरि चाहिँ हामीलाई सस्तो पर्न जान्छ भन्ने हो नि त यो टेक्निक। ल भन्नु, अब यसको फर्मुला राखेर गर्ने, यो त सजिलो छ होइन? यो त फर्मुला राख्दा त सबैले फर्मुला आउने बित्तिकै त सकिगयो नि। ल फर्मुला पनि यहाँ भनिहाल्छु म। छाता उडाइदिने, एउटा छाता ल्याऊ अनि two A O by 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 C C C C गर्ने होइन, two A O by by C भन्ने होइन। यसरी यो फर्मुला हुन्छ। यो चाहिँ टेक्निक, यो कसरी आयो भन्नुहुन्छ होला। यो चाहिँ अर्डरिङ कस्ट र क्यारिङ कस्टलाई मिक्सअप गरेर मैले त्यो देखाइनँ। यो इओक्यूको फर्मुला आउने ट्रिक पनि छ, म अहिले त्यो टाइममा त्यो टाइम पास मैले गरिनँ, सिधा फर्मुला लेखिदिएँ। टु एओ बाई सी भनेको फर्मुला याद गर्नका लागि टु एओ बाई सी भनेर भन्ने होइन त, टु एओ बाई सी भन्ने होइन त, यसरी भन्ने। ल अब यति गरिसकेपछि यो फर्मुला आइगयो। म अब एउटा क्वेसन सोध्छु तपाईँहरूलाई। अब यो त सिधा यो फर्मुला राखेर तपाईँले कति युनिट निकाल्ने त्यो त तपाईँले फ्याट्टै गरिहाल्नुहुन्छ, मैले गर्नै पर्दैन यो त। अब यी ओ दिएकै छ, ए दिएकै छ, सी दिएकै छ होइन, अब आन्सर त आइगयो होइन, कति युनिट आउँछ त्यो पनि आइगयो। अब मलाई एउटा क्वेसन सोध्नु, तपाईँलाई म एउटा क्वेसन सोध्दैछु। अब हुन त यो नजाने पनि के फरक पर्दैन होइन, इक्जाममा खासै फरक त पर्दैन होइन। ल भन्नु त, तपाईँले यो एकपटक अर्डर गर्दाखेरि धेरैवटा सामान ल्याउँदाखेरि अर्डरिङ कस्ट सस्तो पर्न जान्छ कि थोरै सामान ल्याउँदाखेरि अर्डरिङ कस्ट चाहिँ सस्तो पर्न जान्छ? त्यो चाहिँ आन्सर दिनु त। मानौ अर्डरिङ कस्ट एकपटक अर्डर गर्दा 200 units, 200 rupees, त्यो त हामीले गाडीमा बोकेर ल्याउनु पऱ्यो, यसरी गाडीमा बोकेर ल्याउनु पऱ्यो। अब मलाई जति धेरै तपाईँले सामान ल्यायो त्यति सस्तो पर्छ वा महँगो पर्छ, के हो भन्नु त मलाई आन्सर त्यति मात्रै खोजे मैले, अरू धेरै होइन है, मैले धेरै खोजे होइन साथी हो, मैले त्यति धेरै खोजे होइन। तपाईँहरूको आन्सर दिनु त मलाई। धेरै धेरै सामान ल्याउँदा के हुन्छ, सस्तो पर्छ हो, ठिक, कति राम्रो यार, हो गजब गजब गजब। जति धेरै तपाईँले सामान लिएर आयो त्यति सस्तो पर्न सक्छ। अनि सस्तो पर्छ भन्दैमा ल ठिक छ, ल ठिक छ, मैले कुरा बुझेँ है। अनि सस्तो पर्छ भन्दैमा टन्न सामान किनेर त ल्याउने, अनि यता राख्ने ठाउँ भएन भने के काम? राख्ने ठाउँ भएन भने के काम? यता राख्ने ठाउँ फेरि बढ्दैन, यता राख्ने ठाउँ त जति धेरै सामान भयो त्यति खर्च के हुन्छ त, फेरि बढ्छ त यता फेरि सामान राख्ने, त्यो त क्यारिङ कस्ट भन्छ त्यसलाई। हो त्यसैले कति ल्याउँदा चाहिँ ठिक्क पर्छ भनेर नाप्नका लागि यो टेक्निक चाहिएको के नानी बाबु हो, त्यसको लागि हो। ठाउँ अनुसार किन्नुपर्छ भनेको छ, हो ठाउँ अनुसार भनेको छ एकजना साथीले। ल अब मलाई फेरि अर्को क्वेसन, त्यसो भए तपाईँले भन्नुभएको आन्सर चाहिँ के अरे? ल अर्डरिङ कस्ट चाहिँ जति धेरै सामान ल्यायो त्यति सस्तो पर्न जान्छ भन्न सक्छ। त्यसैले अर्डरिङ कस्ट भनेको तपाईँले जति धेरै अर्डर गर्यो त्यति नै सस्तो पर्न जान्छ। किनभने हेर्नु त, गाडीलाई मानौ यो गाडीमा तपाईँले बोकेर ल्याउनु पर्यो, यो गाडीमा तपाईँले एउटा र मेटेरियल ल्याउँदा पनि गाडी लाग्ने त्यही पैसा हो, त्यही 200 रुपियाँ हो होइन। तपाईँले यो गाडीभरि अट्ने गरी टन्न टना टन ल्याएर लो हजार लाखैवटा पनि यसरी गाडीमा अटाएर ल्याए पनि लिने पैसा कति हो, त्यही 200 होइन, होइन हो। त्यसैले जति धेरै सामान ल्यायो त्यति सस्तो पर्न जान्छ, एउटा यो अर्डरिङ कस्ट। अब त्यसो भए क्यारिङ कस्ट, क्यारिङ कस्ट चाहिँ जति धेरै सामान भयो त्यति सस्तो पर्छ कि महँगो पर्छ? ल भन्नु अब फेरि मलाई भन्नु, फेरि यसको मैले क्वेसन किन सोधिरहेको छु तपाईँलाई म एकछिनपछि भन्छु है। सर यो च्याप्टरबाट कति मार्क्स, एकछिनपछि महँगो भन्छ हो। जति धेरै सामान फ्याक्ट्रीमा राख्यो त्यति खर्च बढ्छ, त्यसैले हाई मटेरियल अथवा गुड्स स्टक गर्यो त्यति नै त्यसको कस्ट पनि हाई हुन्छ, बढ्छ। धेरै लाउँदा महँगो पर्छ, एकदमै ठिक है, गजब बुझाएको छ। त्यसैले त नि हामीले यो बुझ्नु पर्यो कि, त्यसैले त हामीले के बुझ्नु पर्यो भने साथी हो, के साथी हो, ए सस्तो पर्छ, जति धेरै सामान ल्यायो त्यति सस्तो पर्छ भनेर टन्न बोकेर ल्याउनु पनि भएन नि त। त्यसलाई जति धेरै ल्यायो फेरि यता क्यारिङ कस्ट त बढ्ने भयो नि त, क्यारिङ कस्ट बढ्ने होइन, क्यारिङ कस्ट बढ्न सक्छ। त्यसैले धेरै पनि नल्याउँ, थोरै पनि नल्याउँ, ठिक्क ल्याउनु हो। ठिक्क कति हो त्यो ठिक्क भनेकै इओक्यूबाट निकाल्ने हो क्या। कति हो त्यो ठिक्क भनेको नै कहाँबाट निकाल्ने हो, त्यो इओक्यूबाट निकाल्ने। अब कन्सेप्ट बुझ्नुभयो, कन्सेप्ट बुझ्नुभयो, यो च्याप्टरको इओक्यू कन्सेप्ट बुझ्नुभयो, पक्कै पनि कन्सेप्ट बुझ्नुभयो होला है। मैले हिसाब सिकाएकै छैन साथी हो, तपाईँले मैले कन्सेप्ट मात्रै बुझाइरहेको छु अहिलेसम्म। ल कन्सेप्ट जसले प्रष्ट बुझ्नुभयो तपाईँले थ्योरीमा पनि आयो भने आन्सर लेख्न सक्नुहुन्छ। अब जस्तै यहीँ तपाईँले यहीँ एउटा क्वेसन बन्छ, what do you mean by ordering cost, write the advantages of the ordering cost, carrying cost, होइन। यसरी हाई र मटेरियल क्यारिङ कस्ट के हुन्छ, इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ भन्न सक्छ है। अथवा यसरी सर्ट वान मार्क्समा क्वेसन पनि आन्सर बन्न सक्छ। यही कुराहरू सुनेर यही सुनेको भरमा तपाईँहरूले आन्सर लेख्न चाहिँ जान्नु पर्यो साथी हो। यही सुनेको भरमा, यसरी सुनेको भरमा महँगो पर्छ, बुझ्नुभयो तपाईँले? मैले क्यारिङ कस्ट र अर्डरिङ कस्ट मैले किन भन्दैछु भने नि, तपाईँहरूलाई थ्योरीमा आइहाल्यो भने तपाईँ प्रष्ट होस् भनेर, न त नि तपाईँलाई म अघि के गरेको थिएँ थाहा छ? अघि नै सिधा यी ल फर्मुला यो हो होइन, ए इओक्यूको फर्मुला यो हो, यो यसको आन्सर राख यसरी, ए कति आन्सर आनन्द भनेर तपाईँलाई म आन्सर देख्न सिकाइहाल्थेँ नि। ठुलो कुरै थिएन नि यसमा त, फर्मुला जानेपछि यहाँ ठुलो कुरै छैन, तर बुझ्नु चाहिँ पर्यो किन हिसाब गर्दैछ, इओक्यू किन चाहिँदो रहेछ, इओक्यू केले मापन गर्दो रहेछ भन्ने कुरा चाहिँ बुझ्नका लागि मैले यति सबै कुरा भनिरहेको छु, बेसिक कुरा भनिरहेको छु, धेरै ए खत्रै कुरा भने होइन कि यो बेसिक कुरा हो। ल अब यति त जानेको नि होइन। त्यसो भए हामीले धेरै अर्डर गर्दा पनि नहुने रहेछ होइन त, अर्डर गर्नु एकचोटि अर्डर गरेर टन्न सामान ल्याउनु पनि नहुने रहेछ। अनि ए यता क्यारिङ कस्ट बढ्छ भनेर एउटा सामान टिङरिङ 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 बाइकमा के भन्छ, एउटा बाइक मात्रै अर्डरिङ कस्ट के के भन्छ क्यारी गरेर ल्याउन के भन्छ अर्डर गरेर ल्याउनु पनि भएन, टन्न ल्याउनु पनि भएन। एउटा ल्याउँदा यता क्यारिङ कस्ट त सस्तो त पर्छ, तर उता अर्डरिङ कस्ट त महँगो पर्ने भयो नि है। त्यसैले क्यारिङ कस्ट र अब यो क्यारिङ कस्ट र अर्डरिङ कस्टको इक्वेसन भन्छ यसैलाई नै हो, यसैलाई नै भन्छ। हेर्नुहोस् त अब यता हेर्नुहोस् है, यो फर्मुला भनेकै कसरी आएको अब बुझाउँछु, अब चाहिँ बुझाउँछु। क्यारिङ कस्ट सिसी लेख्छु ल, carrying cost plus ordering कस्टको यसरी इक्वेसन है, इक्वेसन ए मैले इक्वेसन प्लस लेखेको छु है, इक्वेसन हो यहाँबाट आएको है यसको फर्मुला। यो carrying cost plus ordering cost गरेर यो दुईटा इक्वेसनबाट यो तपाईँको इओक्यू बनेको, बुझ्नुहोस् है, बुझ्नुहोस् है, यसको फर्मुला यो चाहिँ आएको खास। त्यसैले यो भनेको अर्डरिङ कस्ट र क्यारिङ कस्ट चाहिँ के हुन्छ, मिनिमम बराबर सस्तो हुनु पर्यो, दुवैतिर बराबर हुनु पर्यो, सस्तो हुनु पर्यो। त्यसैले अब यो त्यो कति युनिट हो त त्यो भन्यो भने यो फर्मुला आउने फर्मुला रहेछ 2AO by C, 2AO by C भनेर भन्नु पर्यो। ल अब फर्मुला माथिको त 2 छँदैछ, फर्मुलाको 2 भइहाल्यो होइन त। यो त अब त्यो कल जसले पनि सकिहाल्छ नि, 2 इन्टु ए भनेको कति छ, 20,000 युनिट छ, 20,000 युनिट छ होइन त। अनि अर्डरिङ कस्ट कति छ, 200 युनिट छ। अनि त्यसो क्यारिङ कस्ट कति छ, divide by C, C carrying cost कति छ, क्यारिङ कस्ट कति छ, क्यारिङ कस्ट 10 रुपियाँ छ होइन त। ल अब यसको फर्मुला त कति युनिट आउँदो रहेछ ल गरौँ त। यो फेरि कसैलाई त यहाँ आउँदैन पो त यो गर्नलाई, फेरि त यो क्यालकुलेटर थिच्न पनि पो आउँदैन त फेरि त। लु त कति युनिट आउने रहेछ, ल ल आन्सर दिनुहोस् है, मलाई यहाँ हेर्छु, तपाईँको चार्ट बक्स हेर्छु। आहा कहाँ गएछ फेरि, हेर्नुहोस् है। ल तपाईँको चार्ट बक्समा मलाई लेख्नु त, फ्याट्ट लेख्नु त, फ्याट्ट कति आयो, 4 लाख आयो। आम्मामा 4 लाख हो र, यो गर्दा 4 लाख आउँछ र होइन होला? ए ढाँट्यो मलाई यिनीहरूले, मलाई ढाँट्यो ढाँट्यो, 4 लाख आउँछ र? म यसलाई यस्तरी चाहिँ पाउनुहोस् है, यस्तरी राख्यो अनि यसलाई चाहिँ पख्नुहोस् है, यसलाई चाहिँ ठुलो बनायो गर्दाखेरि ल कति आउँछ, 8 लाख आउँछ, 8 लाख आउँछ, आउँछ 8 लाख। सबले 8 लाख निकालेको। ल हेर्नु त फेरि ऊ कोही 8 लाख भन्छ, कोही 8 9.4 भन्छ, हेर्नु त। फुल आन्सर 282, यो फुल आन्सर भने मैले एकैचोटि फुल आन्सर भन्नु न, फुल आन्सर कति आउँछ, 282 आउँछ हो, हो ल 282। ओहो यहाँ त फेरि 56,000 फेरि कतिले निकालेछ, हे भगवान्, हे भगवान् के गर्नु होला, रफ हो रे, क्यालकुलेटर थिच्नु पऱ्यो। अब 80,000 युनिट आउँछ हो, ल खत्तम। ल ल त्यसो यो सबै गरेर एकैचोटि आन्सर कति आयो, 80,000 आउँछ सर भन्नुभयो हो। 80,000 युनिट अर्डर गर्नुपर्छ एकपटकमा। हेर्न त यस्तो छ साथी हो, यस्तो त छ संसारी माया विचित्र। आएन तपाईँको क्यालकुलेटरमा थिच्ने, पहिला यसो गर्ने, लु हेर्नुहोस् है, यसो गर्ने, यसो गर्नु, पहिला यसो गर्ने, यहाँ पाउनु 80,000 भन्नु, फेरि कहिले यसो गर्नु, यी यो जिरो जिरो काटिदिनु न, सक्यो त होइन, होइन काट्यो सक्यो। अनि 2 2 जा 4 2 जा 8, 2 2 जा 4 2 जा 8 भनेपछि 80,000 चाहिँ यहाँ आउँछ। अब 80,000को रुट अन्डर हटाउनु परेन, कस्ट रिकन्सिलिएसनको नोट पठाइदिनु न भन्नुभएको छ कसैले फेरि। मसँग हुँदैन ल नोट चाहिँ, मसँग यहाँ सरहरूसँग हुन्छ, तपाईँले भन्नु ल, त्यहीँ यसो सोध्नु न। यसको रुट अन्डर गर्दा कति हुन्छ? सबैको च्याट यहाँ च्याट म्यासेजै गयो क्या। 200 ल 893.42 निकाल्यो कसैले, कसैले 282 निकाल्यो। ल त अनि यो के निकालिरहेछ यार यिनीहरूले, के निकालिरहेछ? यो क्यालकुलेटर थिच्न नजान्नेहरू पनि छन् कि के हो? 283 एउटा 894 निकालेको छ एउटाले। ल क्यालकुलेटर हान्न आउँदैन रहेछ क्या सर भन्छ। ल एकजना निकाले यहाँ, हो पख्नुहोस् है, एकजना के निकाल्नु भयो? हो 282.8 हो। ल ठिक, ल यो चाहिँ ठिक है त। 800 कति दिनुभयो? तपाईँहरूको लागि दिने हो क्या, यस्तो त काम मैले गर्ने नै नि यार। ल 282, यो 900 सरी 894 र 282को यस्तो कम्पिटिसन परिरहेको छ हेर्नु त साथी हो। ल हेर्नु त यस्तो पनि हुँदो रहेछ, क्यालकुलेटरको बेइज्जत भयो यार, हेत्तेरी हो त। एउटा क्यालकुलेटर थिचेर देखाइदियो, पाउनुहोस् है। हो ठिक 282, ल गजब, ल ठिक, thank you so much. एकजना साथीले त प्रमाणसहित देखाइदियो मलाई, एकदमै ठिक। त्यो 800 भन्ने साथी हो, अलिकति ख्याल गर्नुहोस् है, अलिकति ख्याल गर्नुहोस् है, मनन गरौँ, मनन गरौँ। ल त 282 होइन त, यहीँ 282 पोइन्ट। अब हेर्नुहोस् है, यो पछाडि यो युनिटको हिसाब भएको हुनाले तपाईँले यसलाई राउन्ड अप गरेर राख्नु है, यस्तोलाई चाहिँ राउन्ड अप, राउन्ड अप भनेको 282.84 छ, पोइन्टभन्दा पछाडि 84 छ नि, त्यो 84लाई के गर्ने, राउन्ड अप गर्दाखेरि यसलाई यसो गर्नु है। पोइन्टभन्दा पछाडि यदि 5भन्दा ठुलो अङ्क छ भने यसलाई 3 बनाउँदा हुन्छ सिधा, यसलाई 283 बनाउँदा, युनिट्स बनाउँदा हुन्छ हो, बुझ्नुहुन्छ? ल ल ठिक, ल thank you so much. यो कसले पठाउनु भएको थियो, यो को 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 मान्छे हो यो? आनन्द। ल मान्छेले आनन्दको आन्सर दिनुभयो, गजब है। ल आनन्द भाइ आनन्दको आन्सर दिनुभयो, मलाई प्रमाणसहित देखाएपछि त अनि मैले त भन्ने कुरै भएन। ल एकजनाले पनि देखाइदियो, यो के देखाइयो भाइ? अनि 8 लाखको गरेर हुन्छ त भने हेर्नु त यहीँ 80,000 होइन, 8 लाख हो र। एकजना साथीले फेरि निकाल्नु, मैले गलत गर्छु र मैले गलत गरेँ? ल अब यसो गरौँ, अब हामी ल ठिक छ, एउटाको फर्मुला त थाहा भयो, थाहा भयो। ल त्यो मिस्टेक छ सर भन्नुभयो, मिस्टेक छ सर, ल रुटमा हो सर, हो रुटमा हो, गुड, रुटमा हो। कति हो आन्सर? ल ठिक छ हो। तपाईँले यहाँ आन्सर के गर्नुहुन्छ भने मैले सोधेको एकदम ल भन्नु त। अब त्यसो भए तपाईँहरूको यसरी मिस्टेक हुन्छ भनेर तपाईँले मैले देखाइरहेको छु अघिदेखि कि के यो ठिक हो? यसरी रुटमा यसरी तलमाथि काट्नु पाउनुहुन्छ? पाइन्छ? पाइन्छ रुटभित्रको? हो ठिक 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 हो, गुड गुड हो। ल ल अब यसमा धेरै, अब धेरै यसमा धेरै कुरा नगरौँ। रुटभित्र तपाईँले मैले यहाँ यसरी काटेर तपाईँले मैले देखाएँ होइन, देखाएँ। तपाईँले यो काट्न पाउँदा सिधै क्यालकुलेटर तपाईँले थिच्नु होला अनि आन्सर निकाल्नु होला है त। ल ठिक छ, आन्सर निकाल्नु भयो। 200 कति कति 800 समथिङ आउँछ है यो, यस यति आउँदैन, ल 200 आउँदैन, 800 something, 894 point 894, sorry 894। ल अब यता छोडिदिउँ ल, अब यता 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 हेर्नु। अब अरू क्वेसन एउटा त याद भयो। अब मलाई भन्नु, अब फेरि यहाँ क्वेसन, अब यसको स्टप गर्नु त, यसलाई स्टप गर्नु त, stop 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 stop. ल एउटा क्वेसन, त्यसो भए तपाईँले एकपटक अर्डर गर्दा कति यति युनिट अर्डर गर्नुपर्ने रहेछ भन्ने थाहा भयो है। एकपटक अर्डर गर्दाखेरि यति युनिट अर्डर गर्दा गर्नुपर्ने रहेछ। त्यसो भए तपाईँलाई चाहिने एक वर्षमा कति हो? 20,000 युनिट हो, 20,000 युनिट हो। हामीलाई चाहिने कति हो? 20,000 युनिट हो, 20,000 युनिट हो। तपाईँले एक वर्षमा ल चाहिँ गाली नगर्नुहोस् है, गाली नगर्नुहोस् है, गाली नगर्नुहोस् है, एकैछिन है। मैले यहाँ क्वेसन सोधिरहेको छु, तपाईँले यहाँ आन्सर दिनुहोस् है, आन्सर दिनुहोस् है, आन्सर। ल छोडिदिनु, छोडिदिनु, त्यो कुरा छोडिदिनु, छोडिदिनु, छोडिदिनु। यता यता मैले के सोध्दैछु तपाईँहरूलाई हेर्नुहोस् है त। एक पटक तपाईँले अर्डर गर्दा कति सस्तो परेछ? इओक्यू एक पटक कति अर्डर गर्दा सस्तो पर्छ तपाईँहरूलाई? 894 युनिट चाहिँ तपाईँले अर्डर गर्दाखेरि यता क्यारिङ कस्ट पनि ठिक्क पर्ने रहेछ, यता अर्डरिङ कस्ट पनि ठिक्क पर्ने रहेछ भन्ने पत्ता लाग्यो हो। ल अब त्यसो भए एक वर्षमा तपाईँले युज गर्ने कति युनिट हो? 20,000 युनिट। एक वर्षमा कति? 20,000 युनिट। तपाईँले एक पटकमा कति अर्डर गर्नुपर्छ? 894 युनिट्स अर्डर गर्नुपर्छ। त्यसो भए तपाईँले कति पटक अर्डर गर्दा एक वर्ष, यो एक वर्षमा कति पटक अर्डर गर्नुपर्छ? कति पटक अर्डर गर्नुपर्छ ल भन्नु त? एक पटक अर्डर गर्दा कति आउनु पर्यो? 894 युनिट्स। एक वर्षमा कति युज गर्छौँ? 220,000 युनिट्स। त्यसो भए कति पटक अर्डर गर्नुपर्ने हुन्छ भन्नु त? अर्डर गर्नुपर्ने हुन्छ, कति पटक अर्डर गर्नुपर्ने हुन्छ? कति पटक अर्डर गर्नुपर्ने हुन्छ? 22 पटक भन्नुभयो एकजना साथीले हो, दीक्षा भण्डारी नानीले, एकदमै। ल कति पटक भनेर तपाईँले कति पटक भन्नका लागि त एक वर्षमा कति युनिट हुन्छ? 20,000 युनिट हुन्छ। ल हेर्नुहोस् त, एउटा क्वेसन बन्छ यहाँ फेरि, एउटा क्वेसन इक्जाममा सोधिरहेको क्वेसन है यो चाहिँ हो। 22 पोइन्ट समथिङ निकालेको छ एकजना साथीले, ठिक। ल एक पटकमा तपाईँले जम्मा एक वर्षमा 20,000 युनिट युज गरिन्छ। एक पटकमा कति युनिट अर्डर गरिन्छ भन्यो भने चाहिँ 894 युनिट्स। त्यसो भए कति युनिट अर्डर गर्नुपर्ने छ भन्यो भने यहाँ एकजना साथीले लेख्नु भएको छ 23.36 छ, त्यसैले यसलाई 22 मात्रै लेख्दा टाइम्स, पटक भनेको टाइम्स होइन, टाइम्स। यसलाई हामी के भन्छौँ भन्नु त? यो 22 टाइम्स के आएको, के आएको, के को फर्मुला बन्यो होला ल भन्नु त? राउन्ड अप गरेको त्यो भाइले राउन्ड अप गरेर 23 देखाएको है। त्यो राउन्ड अप गर्नको लागि 22.36 छ होइन, 3 पोइन्टभन्दा पछाडि 5 आयो भने मात्रै राउन्ड अप गर्नु है भाइ। यो 23 निकाल्ने भाइले, ठिक छ। नम्बर अफ अर्डर भनिन्छ, गुड हो, यसलाई भन्छ नम्बर अफ अर्डर। त्यसैले नम्बर अफ अर्डरको फर्मुला के रहेछ? नम्बर अफ अर्डर, नम्बर अफ कति पटक अर्डर, नम्बर अफ अर्डरको फर्मुला के रहेछ? 20 भनेको ए हो कि होइन? 20 भनेको ए हो, ए 20,000 भनेको ए, ए बाई 22। अनि यो 894 भनेको के आएको? 894 भनेको इओक्यू हो कि होइन? इओक्यू हो। यसरी फर्मुला नम्बर अफ अर्डरको फर्मुला ए बाई इओक्यू बनेको, बुझ्नुभयो? हो, ए बाई इओक्यू, गुड। कति धेरैजना लेखाएको छ यार, गजबको आन्सर दिनुभयो, बुझ्नुभयो? नम्बर अफ अर्डर निकाल्न सकिन्छ अब, हो यसरी नम्बर अफ अर्डर पनि आइन्छ, गुड। ल ओके, ए बाई इओक्यू दुईटा आयो है। तपाईँले एक्जाममा नर्मली धेरै पटक सोध्ने भनेको यही दुईटा हो। इओक्यूबाट क्वेसन सोध्यो भने तपाईँले यही दुईटा क्वेसन सोध्ने हो। एउटा क्वेसन इओक्यू, अर्को चाहिँ के हो? नम्बर अफ अर्डर सोध्छ है त भाइ बहिनी हो, बुझ्नुहुन्छ? ल अब फेरि अर्को क्वेसन, अब मलाई फेरि अर्को क्वेसन हेर्नुहोस् है, फेरि तपाईँले अब त क्वेसन सोध्दै सोध्दै गर्छु त हौ। फेरि अर्को क्वेसन हेर्नुहोस् त। ल मलाई भन्नु, हामीले एक वर्षमा कति पटक अर्डर गर्ने रहेछ? एक पटकमा 22 पटक, एक पटकमा 22 पटक अर्डर गर्नुपर्छ। त्यसो भए त्यो एक वर्षमा 22 पटक अर्डर गर्दा जम्मा कति कस्ट लाग्छ? जम्मा अर्डर गर्दा कति कस्ट लाग्छ भन्नु त लु? जम्मा अर्डर गर्दाखेरि 22 पटक अर्डर गर्दाखेरि कति कस्ट लाग्छ भन्नु? कसले भन्ने? 2200। कसरी 2200 हो? यहाँ जम्मा कति तपाईँले जम्मा 22 पटक अर्डर गर्नुहुन्छ होइन? जम्मा 22 पटक अर्डर गर्नुहुन्छ। त्यसो भए जम्मा कस्ट, अर्डरिङ कस्ट कति आयो एक वर्षको? 4400 भन्नुभयो, 22 इन्टु 100 भन्नुभयो, 22 इन्टु 100 हो, 2200। लौ न, लौ न साथी हो, ल होइन त हो। यसरी तपाईँले फर्मुला त सिधा आइहाल्छ नि, फर्मुला लेख्ने बित्तिकै त आइहाल्छ नि, तर कन्सेप्ट बुझोस् भनेर यसरी गइरहेको छु तपाईँहरूलाई है, कन्सेप्ट बुझोस् भनेर। कस्ट पर युनिटसँग गर्ने हो, मुखान जस्तो कस्ट पर युनिट हो र? हो, एकजना विवश थिङ भाइ 22 इन्टु 200 गर्नुभयो, एकदमै ठिक भन्नुभयो, ठिक गर्नुभयो भाइ, हो विवश भाइ एकदम ठिक गर्नुभयो। एकजनाले 2AO भाइ गर्नुभयो यार, दिवस भाइले ठिक गरेको छ, 22 इन्टु 22 गर्नु पऱ्यो। किन? हेर्नु एक पटक के भन्छ, एक पटकमा अर्डर गर्दा कति कस्ट लाग्छ भने यहाँ माथि कति कस्ट लाग्छ? 200 युनिट, एक पटक 200 युनिट लाग्छ एक पटकमा। पर अर्डर भने के?
Ordering cost per order. अनि सजिलो भन्ने साथीलाई पनि यो घोक्रे ठ्याङ्क लाग्छ कि यस्तोमा चाहिँ फेरि हो, कतिपटक अर्डर गर्दा। त्यसैले यो टोटल अर्डरिङ कस्ट भने त्यसलाई चाहिँ टोटल, अर्को क्वेसन है यो टोटल अर्डरिङ कस्ट आयो। टोटल अर्डरिङ कस्ट कसरी निकाल्ने रहेछ त भनेपछि तपाईँले अर्डर गर्नुपर्ने 22 पटक, एक पटक अर्डर गर्दा कति लाग्छ? 200 रुपियाँ लाग्छ होइन? जम्मा कति लाग्ने भयो? 4400 लाग्ने भएन, रुपिजमा लाग्ने भयो। यो के हो? टोटल अर्डरिङ कस्ट आयो। अब यसको फर्मुला के रहेछ? त्यो फर्मुला बनाउँ त, अब फर्मुला बनाउनु त, फर्मुला बनाउँदा के हुन्छ? फर्मुला 22 कसरी आएको? अघि माथि 22 कसरी आएको? ए बाई इओक्यू आएको हो। 22 कसरी आएको? ए बाई इओक्यू। त्यसैले यसको फर्मुला बन्ने भयो हेर्नु त यहाँबाट, 22 भनेको ए बाई इओक्यू इन्टु अनि 200 भनेको के हो? ओ ई। यो अर्डरिङ कस्टको फर्मुला हो। ट्रान्सपोर्टेसन नम्बर अफ अर्डर हो, गुड हो, number of order into ओ, ठिक। यो आज अर्चना ठकुरीले पनि ठिक आन्सर दिनुभएको छ होइन त? हो, ए बाई इओक्यू इन्टु ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो? ओके, यो टोटल अर्डरिङ कस्टको फर्मुला बुझ्नुभयो? यो टोटल अर्डरिङ कस्टको फर्मुला बुझ्नुभयो? ठिक छ, यहाँसम्म ठिक छ? यस सर भन्नुभयो, ल ठिक। ल अब अर्कोमा जाउँ, एउटा लास्ट। त्यसो भए टोटल क्यारिङ कस्ट कसरी निकाल्ने होला? ल भन्नु, अब यो चाहिँ आफूले भन्नु है त। Total carrying cost, total carrying cost कसरी निकाल्ने होला? क्यारिङ कस्टलाई एभरेजमा हेरिन्छ है, जम्मा कति आउँछ थाहा आउँदैन। हेर्नुहोस् त, क्यारिङ कस्ट निकाल्दाखेरि टोटल क्यारिङ कस्ट निकाल्छ एभरेजमा हेर्नुपर्छ, एभरेजमा average inventory into C, average. फेरि यहाँ 2AOC निकाल्नुभयो। ए पर्वत भाइ, हामीले टोटल निकालेको छैन, यहाँ टोटल क्यारिङ कस्ट भनिरहेको छौँ हामीले है। पर्वत भाइ, मनोजले पनि त्यही भन्नुभएको छ, सर यो सबै त के हो सागीलाई छ, अरू सिकाउनु न। ल सजिलै छ, तर तपाईँलाई चाहिँ यो बुझाउनु मात्रै कन्सेप्ट दिएको, तपाईँ फर्मुला याद गरोस् भनेर, सजिलै छ। ल अगाडि पनि जान्छौँ हामी। ल order size into carrying cost per unit, order size हो, अर्डर साइज हो, अर्डर साइज हो। अर्डर साइजलाई हामी के भन्छौँ? Average order. त्यसैले यहाँ सिधा फर्मुला लेखिदिन्छ है। हो, एउटा साथीले लेखिसक्नु भयो है, यसलाई हामी भन्नुहोस् है त, EOQ upon 2 into C होइन त। ल EOQ upon 2 into C, यो चाहिँ के हो? Total carrying cost. अब टोटल कस्ट चाहिँ कसरी निक्लिन्छ त? अब फेरि टोटल कस्ट भन्नु त, टोटल कस्ट कसरी निक्लिन्छ? टोटल कस्ट निकाल्ने फर्मुला के हो? यो सजिलो भन्ने साथीहरूलाई तपाईँहरूले पहिला क्लासमा पनि राम्रैसँगले पढ्नु भएको छ, त्यसैले सजिलो लागेको छ। यहाँ कतिपय साथीहरूलाई त अब नयाँ छ, उहाँहरूलाई मैले जिरो लेभलबाट लानुपर्ने हुन्छ, त्यसैले है त। त्यसैले टोटल कस्ट अब भन्नु, अब टोटल कस्ट भने कसरी निकालेको थियो? टोटल कस्ट कसरी निकाल्यो? टोटल कस्ट भनेको टोटल क्यारिङ कस्ट, अब मिनिमाइज गरेर राख्छु है यो, अब म आफै लेख्छु, अब बोल्दिनँ म धेरै। टोटल यहाँ कसरी आउने रहेछ? Total carrying cost plus total ordering cost होइन त। अर्डर यो दुईटा जोडेर पनि आउँछ। यो फर्मुला यहीँ थाहा छ होइन, A by EOQ into O plus EOQ divide by 2 into C. अब यो नगरेर कि त यो गर्ने टोटल कस्ट निकाल्ने फर्मुला, कि त भयो अरमा अघि एकजना साथीले भने छ यो 2AOC, यो गर्दा पनि हुन्छ। यसरी टोटल कस्ट पनि हामीले निकाल्न सकिन्छ। अब तपाईँलाई कहिलेकाहीँ सिधा टोटल कस्ट निकाल भनेर आउन सक्छ है, सिधा टोटल कस्ट। अब कहिलेकाहीँ क्यारिङ कस्ट कति हो, टोटल क्यारिङ कस्ट भन्ने निकाल्न सक् भन्ला, कहिलेकाहीँ अर्डरिङ कस्ट कति हो भनेर भन्ला। इओक्यूको यति भन्दा बढी सिक्नै पर्दैन है, यति चाहिँ सिक्नै पर्यो, इओक्यूको यति चाहिँ सिक्नै पर्छ। ल अब तपाईँले के के थाहा पाउनु पर्यो फर्मुलामा भन्यो भने सबैभन्दा पहिला इओक्यू त थाहा पाउनै पर्यो, फर्स्ट प्रायोरिटी दिने है त इओक्यूको, अनि सेकेन्ड प्रायोरिटी यो नम्बर अफ अर्डरको, अनि अर्को प्रायोरिटी के दिनु पर्यो, अनि बाँकी यो दुईटा, यो टोटल कस्टलाई, अर्को चाहिँ यो टोटल कस्टलाई, यसलाई चाहिँ अलिकति फर्मुला तपाईँले कि त यो मैले बक्समा देखाएको कि त यो अरमा टु एओ बाई सी पनि गर्दा हुन्छ, टु एओ सी गर्दा पनि हुन्छ है त। ल, अब आज मैले इओक्यू चाहिँ सरसर्ती भनेर सिकाइदिएँ, प्र्याक्टिस गरेको छैन है मैले त, जस्ट तपाईँहरूलाई यो फर्मुला लेख्नलाई मात्रै सिकाइरहेको छु अहिलेसम्म, प्र्याक्टिस गर्न बाँकी नै छ तपाईँहरूलाई। यो फर्स्ट टाइम पढ्ने साथीहरूलाई है त, अरूलाई त यो सजिलो हो, अरूलाई त एकदमै सजिलो छ यो च्याप्टर, यो इओक्यू त एकदमै सजिलो नै हो अरूलाई चाहिँ म भन्दिनँ। जो सुरुवातीदेखि पढिरहनु भएको छ उहाँहरूलाई चाहिँ यो काम लाग्छ कि जस्तो लाग्छ मलाई। इक्जाममा त यस्तो टोटल क्यारिङ कस्ट निकाल्नै आउँछ र आउन सक्छ, कोर्सको कुरा हो बाबु, दिवस बाबु, कोर्सको कुरा हो। यो हामीले क्वेसन मैले नै बनाएको भए त म दिन्न थिएँ होला होइन, तर दिन सक्छ, नदिला भन्न सकिन्न, क्वेसनको कुरा हो, जे पनि हो, जे पनि हुनसक्छ। अब हामीले एउटै मात्रै पढिराख्ने होइन क्या, अलिकति राम्रैसँग जाँदा नै राम्रै हुन्छ। यति पढ्ने, यति पढ्दा भइगयो नि। कति मार्क्स आउँछ सर? यो 2 मार्क्सको है त, यो 2 मार्क्सको। ल, 11 गतिदेखि इक्जाम छ सर मेरो त। यो हाम्रो तपाईँको अहिलेको इक्जामको लागि टार्गेट होइन, यो त पछिको लागि टार्गेट। ल, अब मैले यति नै गरेँ, तपाईँलाई भोलि फेरि यसको एक दुईवटा क्वेसन हामी प्र्याक्टिस गर्छौँ होइन, त्यसपछि फेरि स्टक लेभलमा जाने है त। हुन्छ, हुन्छ। ल, तपाईँले यो मैले अघि भनेको, अहिले भनेको कुरा चाहिँ एकदमै ख्याल गर्नु होला। दुईवटा इओक्यू र नम्बर अफ अर्डर चाहिँ फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी चाहिँ भनेको चाहिँ टोटल के भन्छ अर्डरिङ कस्ट र क्यारिङ कस्टको लागि पनि यसो याद गर्दा राम्रो हुन्छ। हुन्छ, ल अब मैले बिदा माग्नु पर्यो, हामी यहाँबाट सबैजनासँग बिदा लिनुपर्छ, सी you tomorrow भन्नै पर्यो। अनि यो पछि तपाईँले अघि भनेको त्यो कस्ट सिट हामी पढौँला ल, यो भन्या भने छ कस्ट सिट पनि। ओके, ल सी यू, ठिक छ साथी हो। ल have a sweet dream, have a sweet dream है। ल सबैजना साथीहरूसँग बिदा मागेँ। Thank you so much, good night, good night, good night.